साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। हामी तपाईहरूलाई निरन्तर रूपमा हामी शेयर बजारमा लागेर हामीले सिकेका कुराहरू, हामीले अनुभव गरेका कुराहरू, हामीले भोगेका कुराहरू, हामीले अध्ययन गरेका कुराहरू भिडियोहरू बनाएर तपाईहरूलाई पनि सेयर गरेर तपाईहरूले पनि केही कुराहरू सिक्न सक्नुहुनेछ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहे। आज यो भिडियोमा मैले नेपालको शेयर बजारमा कारोबार हुने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी अन्तर्गत रहेको एउटा ब्लुचिप्स कम्पनी, ब्लुचिप्स सेयरको रूपमा गनिएको कम्पनी हिमालयन डिस्टिलरी कम्पनी लिमिटेडको आगामी आर्थिक वर्ष 77-78 मा यसको रिटर्न दर कति हुन सक्ला, यसले कति लगानीकर्तालाई बोनस डिभिडेन्ड दिन सक्ला भन्ने कुराको एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो कम्पनी नेपालको शेयर बजारमा विगत 2 वर्षदेखि एकदमै ब्लुचिप्स कम्पनीको रूपमा, ब्लुचिप्स शेयरको रूपमा देखा परिराखेको छ। यसले गत 2 आर्थिक वर्षमा लगातार लगानीकर्ताहरूलाई 100% बोनस दिएर लगानीकर्ताहरूलाई ज्यादै खुसी बनाउन सफल भएको छ। यही कम्पनीको आज म केस स्टडी गरेर यसको आगामी रिटर्न दर कति हुन सक्छ, यसले कति डिभिडेन्ड दिन सक्छ भन्ने कुराको बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र हामीले बारम्बार तपाईलाई भन्ने गरेका छौँ, शेयर बजार भनेको जोखिमको क्षेत्र हो। यो क्षेत्रमा नबुझिकन लगानी नगर्नुहोस् र कसैको लैलैमा लागेर, हल्लाको भरमा लागेर, छिमेकीको देखासिकी गरेर, साथीभाइको देखासिकी गरेर शेयर बजारमा लगानी गर्ने गल्ती नगर्नुहोला। शेयर बजारमा बुझेर लगानी गर्नुहोस् र धेरै गहिराईमा गएर बुझ्न चाहनुहुन्छ भने हामीले विभिन्न समयमा जुन शेयर तालिम सञ्चालन गर्दै आइराखेका छौँ त्यसैलाई निरन्तरता दिँदै यही श्रावण 5 गतेदेखि फेरि अर्को चरणको तालिम लिएर तपाईँहरू समक्ष हामी प्रस्तुत भएका छौँ। तपाईँहरू यो तालिममा सहभागी हुन चाहनुहुन्छ भने माथि स्क्रिनमा उल्लेख गरिएको कन्ट्याक्ट नम्बर, भाइबर, इमो, वाट्सएपमा सम्पर्क गरेर यो तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ र तालिममा इच्छुक हुनुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले यो तालिममा तपाईहरुलाई बेसिक कुराहरूदेखि लिएर फन्डामेन्टल, एउटा कम्पनी कसरी सिलेक्ट गर्ने, कम्पनी सिलेक्ट गर्दा के के कुराहरूलाई अध्ययन गर्ने र कहिले बजारमा इन्ट्री हुने, कहिले बजारबाट एक्जिट हुने, प्रफिट बुक कहिले गर्ने, प्रफिट बुक गरिसकेपछि यदि हामीले किनेको सेयर घाटामा गयो भने स्टप लस कहिले गर्ने भन्ने बारेमा जानकारी दिनको लागि टेक्निकल एनालाइसिससँग सम्बन्धित तीनवटा पाटोहरू समेटेर हामीले यो तालिमको कोर्स डिजाइन गरेका छौँ। तपाईहरुलाई हामीले यहाँ गएर विस्तृत रूपमा सिकाउनेछौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर यो तालिमको बारेमा बुझ्न सक्नुहुनेछ। अब म यो सूचना दिँदै अब तपाईहरुलाई ध्यान हिमालयन डिस्टिलरी कम्पनीको केस स्टडीतर्फ केन्द्रित गराउन चाहे। म तपाईहरुलाई अब हिमालयन डिस्टिलरी कम्पनीको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहे। तपाईहरुले यो मेरो लगानी डाटा एनालाइटिक्स लिनुभएको छ भने यहाँ गएर यो फियर एन्ड ग्रिड मिटर भन्ने बारेमा बुझ्न सक्नुहुन्छ। यो कम्पनीको अहिले फियर एन्ड ग्रिड मिटरको यो सुई जस्ट यो न्युट्रलबाट कहाँ पुगेको छ त भन्दा यो ग्रिनमा पुगेको छ। यो ग्रिन भनेको चाहिँ ग्रिड हो, ग्रिडमा पुगेको छ। एक्सट्रिम ग्रिडमा पुग्नु भनेको एक्सट्रिम बुलिस्ट हो। अहिले जस्ट बुलिसमा प्रवेश गरेको छ, त्यसकारण यो धेरै मूल्य हाई भए पनि यो एकदम एक्सट्रिम बुलिसमा अझ पनि पुगेको छैन भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाउँछ। यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ। यो कम्पनीको टोटल सेयर कित्ता यति रहेछ। क्लोजिङ प्राइस गत बिहिबारको क्लोजिङ प्राइस 5512 रहेछ भने 180 डेज एभरेज यसको 4601 रुपियाँ यसको 180 डेजको एभरेज भ्यालु रहेछ भने सेयर ट्रेड यति अनि 52 विकको हाई यसको अहिलेसम्म 5738 पुगेको रहेछ। 52 विकमा हाई भने 52 विकमा लो 1618सम्म यसको लोमा आएको रहेछ भने तपाईहरुले यसको मार्केट क्यापिटलाइजेसन यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट क्यापिटलाइजेसन भनेको यसको total share outstanding into previous closing price, जस्तै टोटल सेयर आउटस्ट्यान्डिङ यो भयो। यो आउटस्ट्यान्डिङ सेयरलाई यो मूल्यले मल्टिप्लाई गरिसकेपछि आउने प्राइसलाई हामीले टोटल मार्केट क्यापिटलाइजेसन भनेर भन्दछौँ। यसको मार्केट क्यापिटलाइजेसन अथवा नेपालको सेयर मार्केटमा यसको हिस्सा यति देखिन्छ भने यसको यस्ता प्रकारका क्यान्डलहरू पनि तपाईहरुले यहाँ टेक्निकलबाट हेर्न सक्नुहुन्छ। अब हामीले हेर्नुपर्ने यसको आगामी बोनस दर कति हुनसक्छ, यसको डिभिडेन्ड कति हुनसक्छ भनेर हेर्न गइराखेका छौँ।
ग्रोथ हेर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीको ग्रोथको अवस्था के छ, ग्रोथमा अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। कतिपय कम्पनीहरू डाउन ट्रेन्डमा छन् भने त्यस्ता कम्पनीको सेयरमा लगानी गर्नु पनि हुँदैन। यदि अप ट्रेन्डमा छन्, उनीहरूको ग्रोथ क्वार्टर टु क्वार्टर ग्रोथमा पनि अप ट्रेन्ड छ, इयर टु इयर ग्रोथमा पनि अप ट्रेन्ड छ भने हामीले त्यो कम्पनी राम्रो भनेर आकलन गर्न सक्छौँ। यसको क्वार्टर टु क्वार्टर र इयर टु इयर ग्रोथमा क्वार्टर टु क्वार्टर भनेको तपाईहरुले बुझिसक्नु भएको छ, गत सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा उसले कति प्रगति गर्यो विभिन्न इन्डिकेटरहरूमा, र इयर टु इयर भनेको गत वर्षको फर्स्ट क्वार्टर अथवा सेकेन्ड क्वार्टर अथवा थर्ड क्वार्टर, हामीले यहाँ थर्ड क्वार्टरको अध्ययन गर्दैछौँ। गत वर्षको थर्ड क्वार्टरमा उसको प्रगति के थियो र अहिलेको यो वर्षको थर्ड क्वार्टरमा आउँदा उसको प्रगति कस्तो छ भनेर हेर्न सक्छौँ। जस्तै नेट प्रफिटमा क्वार्टर टु क्वार्टरमा 12.78%ले इन्क्रिज गर्न सफल भएछ भने इयर टु इयरमा 92.45%ले इन्क्रिज गर्न सफल भएको देखिन्छ। अपरेटिङ प्रफिट भनेको यसले व्यवसाय सञ्चालन गरेर, व्यवसाय गरेर, व्यावसायिक क्रियाकलाप गरेर यसले क्वार्टर टु क्वार्टरमा 12.78%ले अपरेटिङ प्रफिट इन्क्रिज गर्न सफल भएछ भने यता 92.45%ले इन्क्रिज गर्न सफल भएछ इयर टु इयरमा। त्यस्तै गरी ग्रस प्रफिटमा पनि यसले 06.09%ले यो क्वार्टर टु क्वार्टरमा इन्क्रिज गरेछ भने यता 54.46%ले इयर टु इयरमा ग्रो गरेको देखिन्छ। यसबाट के थाहा पाउँछौँ त भन्दा Himalayan distillery company quarter to क्वार्टरमा पनि अप ट्रेन्डमा छ र इयर टु इयरमा पनि यसको ग्रो अप ट्रेन्डमा छ, यसको ग्रोथ अप ट्रेन्डमा छ भनेर तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुनेछ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा यो कम्पनीको रिजर्भको अवस्था के छ। पेड अप क्यापिटल त तपाईहरुले थाहा पाइसक्नुभयो, यहाँबाट गर्न सक्नुहुन्छ। हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 86 करोड 77 लाख 2 हजार भन्दा माथि यसको पेड अप क्यापिटल छ भने यसको रिजर्भै 76 करोड 82 लाख 41 हजार भन्दा माथि यसको रिजर्भ छ। यसको लगभग पेड अप क्यापिटल र रिजर्भ बराबर जस्तो देखिन्छ भने ग्रस प्रफिट यहाँ यसले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि ग्रस प्रफिट कति गरेछ भनेर हेर्न चाहनुहुन्छ भने 1 हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1 अरब 37 करोड 23 लाख 63 हजार यसले चाहिँ ग्रस प्रफिट गर्न सफल भएछ भने अपरेटिङ प्रफिटको अवस्था यस्तो छ। र नेट प्रफिट, यसको जम्मा नेट प्रफिट कति रहेछ त भन्दा हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 67 करोड 27 लाख 44 हजार भन्दा माथि यसको नेट प्रफिट रहेछ। नेट प्रफिटमा क्वार्टर टु क्वार्टरमा पनि इन्क्रिज गरेको रहेछ, इयर टु इयरमा त लगभग 92.45% इन्क्रिज गरेको रहेछ, धेरै राम्रो प्रगति गरेको रहेछ। योबाट यो कम्पनीको प्रगति दिन प्रतिदिन बढ्दो छ भनेर हामीले हेर्न सक्छौँ। त्यही भएर यो कम्पनी अहिले हटकेको रूपमा बजारमा कारोबार भइराखेको छ। यसको मूल्य पनि निरन्तर बढेर लगभग 55, 5600, 5700 सम्म आइपुगेको देखिन्छ। अब इपिएस हेर्नुहुन्छ भने यसको इपिएस 103.38 एनुलाइज भनेको छ। यो क्वार्टर थर्डको आधारमा यसले एक किताको इपिएस 103.38 रुपियाँ देखिन्छ भने यसले वितरण गर्न सक्ने इपिएस भनेको 103.38 छ। यसबाट तपाईहरुले के कुरा बुझ्नुहोस् त भन्दाखेरि यो कम्पनीले अब आउँदो डिभिडेन्डमा लगानीकर्तालाई दियो भने, दिन चाह्यो भने 103% भन्दा माथि डिभिडेन्ड दिन सक्छ क्यास र बोनस गरेर। गत वर्षहरूमा पनि यसले 100 भन्दा माथि डिभिडेन्ड दिएको इतिहास अहिले हामीले तल गएर हेर्नेछौँ, यसको डिभिडेन्ड हिस्ट्री हेर्ने नै छौँ। यसबाट हामी के कुरा ढुक्क हुनुहोस् त भन्दाखेरि अब हिमालयन डिस्टिलरी कम्पनीमा सेयर लगानी गरेका लगानीकर्ता साथीहरू र लगानी गर्ने योजना बनाएका, यो कम्पनीमा लगानी गरौँ कि भनेर सोच विचार गरेका साथीहरूले आगामी 6-7 महिनाभित्रमै कति डिभिडेन्ड पाउन सक्ने सम्भावना देखियो त भन्दा 103% भन्दा बढी डिभिडेन्ड यसले दिन सक्छ, किन भन्दा विगतमा दिएको पनि छ। कम्तीमा पनि 100% यसले डिभिडेन्ड सजिलैसँग दिन सक्छ भन्ने कुरा यो वितरण योग्य इपिएसबाट देखिन्छ भने पी रेसियो 53.32 छ, बुक भ्यालु 188 छ, आरओई पनि हाई छ यसको 54.83 छ, पिजी 0.67, प्राइस बुक भ्यालु, यी कुराहरू हामीले यसभन्दा अगाडिका भिडियोहरूमा पनि भनिसकेका छौँ। तपाईँहरूलाई अब म यो कम्पनीको डिभिडेन्ड हिस्ट्री कस्तो छ, यो कम्पनीले कति वर्षमा, कुन कुन वर्षमा कति कति रेटले कति पर्सेन्टले डिभिडेन्ड दिएको रहेछ भनेर यहाँबाट सजिलैसँग तपाईँहरूलाई म देखाउन चाहेँ। यसले 76-77 मा 50% क्यास र बोनस सेयर गरेर 50% दिएको रहेछ। यो 76-77 मा यसले 50-50% दिएको रहेछ र त्योभन्दा अघिल्लो वर्ष 75-76 मा यसले 52.63% क्यास र 50% यसले बोनसहरू दिएर लगानीकर्तालाई ज्यादै राम्रो रिटर्न दिने कम्पनीमा परेको छ। विगत दुई आर्थिक वर्षमा यसले लगातार 100% भन्दा माथि लगानीकर्तालाई डिभिडेन्ड दिएको छ र यस वर्ष पनि यसले दिन सक्ने हैसियत कति छ त भन्दा 100 भन्दा माथि यसको बोनस दिन सक्ने हैसियत छ। यसबाट तपाईहरुले स्पष्ट के बुझ्नुहोस् त भन्दाखेरि हिमालयन डिस्टिलरी कम्पनीमा लगानी गर्नुभयो भने तपाईहरुले अबको 6-8 महिनामै 100% भन्दा माथि डिभिडेन्ड सजिलैसँग पाउन सक्नुहुनेछ। मिडटर्मको लागि लगानी गर्नको लागि ज्यादै उपयुक्त कम्पनीको रूपमा यसलाई मैले देखेको छु। त्योभन्दा अघिल्लो वर्षहरूमा यसले खालि लगानीकर्तालाई क्यास डिभिडेन्ड मात्रै बाँडेको रहेछ र विगत वर्षहरूमा दुई वर्षमा यसले लगातार स्टक डिभिडेन्ड बाँडेको छ। यसरी तपाईहरुले यो ब्याङ्कको होइन, यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अन्तर्गत पर्ने यो हिमालयन डिस्टिलरी कम्पनीको अब आउने डिभिडेन्ड हिस्ट्रीमा अब आउने डिभिडेन्ड रिटर्न पनि कति हुन सक्छ त भन्दाखेरि 100 भन्दा माथि हुन सक्छ भन्ने कुराको मैले तपाईहरुलाई जानकारी गराएँ। यसरी तपाईहरुले यो कम्पनीमा लगानी गर्दाखेरि मिडटर्म लगानी गर्नुभयो भने राम्रो रिटर्न तपाईहरुले पाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हामी निरन्तर रूपमा लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछौँ। अब आगामी दिनमा कुन कम्पनीको आगामी डिभिडेन्ड आकलन कति गर्न सकिन्छ, कति डिभिडेन्ड दिन सक्छ भन्ने बारेमा पनि फेरि भिडियो लिएर आउनेछौँ। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि आफ्नो वालमा सेयर गर्न नभुल्न, ताकि तपाईँको वालबाट धेरै साथीभाइहरू इष्टमित्रहरूले यो भिडियो हेरेर ज्ञान लिन सकुन्। साथै लाइक र कमेन्ट पनि गरिदिनु होला, फिडब्याक पनि पोजिटिभ दिनुहोला, गाली गलोज गर्ने तरिकाले फिडब्याक नदिनु होला, केही कमी कमजोरीहरू भए भने औँलाइदिनु होला, सकारात्मक रूपमा औँलाइदिनु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।